हेलो अनि नमस्ते सम्पूर्णमा, एसटीवाई भ्लग्समा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई लानेछु मातातीर्थको मातातीर्थ पार्कमा। र म मातातीर्थ पार्कको भित्र चाहिँ के कस्तो रहेछ भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत तपाईँलाई देखाउनेछु। र आउनुहोस् आजको भिडियोतर्फ लागौँ। यो चाहिँ यहाँको मातातीर्थको मातातीर्थ पार्कमा चाहिँ आज म आएको छु गाइज। यहाँहरूलाई चाहिँ म मातातीर्थको पार्कको कुना काप्चाहरू चाहिँ देखाउने प्रयास गर्नेछु। र यहाँ देख्न सक्नुहुन्छ यो बाटो चाहिँ जुन यो माथि बाटो छ भने यो पार्कभित्रको वाल र यो पार्कभित्रको चाहिँ यो बाटो रहेको छ गाइज। भनी यतातिर यो अलिक माथि गएर चाहिँ यो तल बाटोबाट यसो घुम्ने रहेछ। र यता ओह्रालो ओह्रालो ठाउँहरू छ भने यतातिर चाहिँ जोडीहरू रहेछ। र यता देख्न सक्नुहुन्छ यो चाहिँ पुरै मातातीर्थको पार्कभित्रको एरिया। र यो चाहिँ टिकट काउन्टर भविष्यको अहिले चाहिँ छैन। र यता चाहिँ यो जुन देख्नुहुन्छ यो चाहिँ पावर हाउस यहाँको चाइनिज दुबो लगाएको रहेछ। यो चाइनिज दुबो हो कि यार यो नेपाली झार हो? हेर्दा चाइनिज दुबो जस्तो देखिन्छ तर नेपाली झार जस्तो पनि देखिन्छ गाइज। र यता चाहिँ लथालिङ्ग रहेछ यो पार्कको अवस्था चाहिँ। यतातिर चाहिँ जङ्गल भएर होला सायद, तर एक ठाउँमा चाहिँ जोडीहरू पुरा टाँसिएर बसेको रहेछ गाइज। हामी के भन्नु। र यता यो वाल लगाएको कम्पाउन्ड घेरेको जति चाहिँ सबै यसैकै पार्ककै क्षेत्र रहेछ। यता यता र हेरौँ यता यता जाउँ के कस्तो देखिन्छ हामी देखाउने प्रयास गर्नेछौँ। यो माथिबाट आएको थियो भने अब यो तल जाँदैछु म, तल्लो बाटो यस्तो छ। अझै तलतिर पनि जाने बाटो रहेछ अझै पनि। कुरोघारी, पुरै कुरोघारी छ। यता पनि कुरोघारी, यता पनि कुरोघारी, बिचमा चाहिँ ढुङ्गा ओछ्याएर सिँढी बनाएको रहेछ। तर के काम लाग्यो होइन गाइज, लास्ट यही हो, यतापट्टि छैन। ओ यतापट्टि त छन त छ तर अलिकता कच्ची बाटो। त्यसपछि चाहिँ यता जुन मातातीर्थको बस पार्कमा चाहिँ तपाईँको अहिले चाहिँ महोत्सव लागिरहेको छ, चन्द्रगिरी महोत्सव। चारैतिर कुरोघारी छ गाइज। दिल से रे यस्तोमा बनाएर चाहिँ के काम लाग्यो त खोइ के छ र यहाँ? पुरै घारी, घारीमा त्यो यो चाहिँ यहाँको गोलघर, तर पुरै फोहोर छ, सरसफाइ त्यति छैन। र यता चाहिँ माथितिर जाने बाटो रहेको छ भने यता चाहिँ पोखरी रहेछ। यो चिप्लेटी खेल्ने ठाउँ रहेछ यार, यो सानो सानो भुरा चिप्लेटी खेल्ने ठाउँ। अनि यहाँ चाहिँ पोखरी, माछा छ त पोखरीमा, हेरौँ न पोखरीमा के छ गाइज, हेरौँ है त। अरू माछा भने त्यस्तै हो, यहाँ चाहिँ हिले माछा चाहिँ होला कि, यस्तो फोहोर छ यी पोखरी पनि, मोबाइल खसियो भने गयो। तर सानो सानोमा हामी बल्छी खेले जस्तै पोखरी रहेछ यार, तर माछै छैन होला के, नत्र भए त बल्छी खेल्ने ठाउँ खतरा रहेछ होइन त गाइस। बल्छी खेल्ने ठाउँ चाहिँ खतरा थियो, नत्र भए। यो चाहिँ के को कम्पनी हो कुनी, यताहरू बिल्डिङ बन्दैछ गाइस। यो गोलघर म जानेछु अब यो माथितिर। अब चाहिँ भनी म अन्त्य अन्त्यतिर आइसकेको छु गाइस। अब यो नै हो यहाँको लास्ट लास्ट। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ गोलघर, मतलब पार्टी घर। काठमाडौँतिर यसलाई पार्टी घर भन्छ भने हाम्रो अन्त अन्त चाहिँ तपाईँलाई यस्तोहरूलाई चाहिँ प्रतीक्षालय या त गोलघर भन्ने गर्छ। देख्न सक्नुहुन्छ हरेक ठाउँमा चाहिँ जस फलामको कुर्सीहरू बनाएको छ। र माथि चाहिँ यो पावर हाउस यहाँ पनि छ एउटा, यता पनि छ। अनि यहाँ बिचमा चाहिँ एउटा के बनाएको छ भने यहाँ चाहिँ सायद यो पार्क चाहिँ राम्रोसँग चल्यो भने चाहिँ यहाँ चाहिँ तपाईँको पानीको झर्ना हुनेछ होला सायद, मलाई चाहिँ त्यस्तो लागिरहेछ गाइज होइन। तपाईँहरूलाई कस्तो लागिरहेछ यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। मलाई चाहिँ लाग्छ यो भविष्यमा चाहिँ यो पानीको झर्ना, अहिले चाहिँ तपाईँको यहाँ चाहिँ पानीको झर्नाको टुप्पोमाथि चाहिँ एउटा फिस्टे चरा आएर बसिरहेछ है। हो मैले भनेको त्यही रहेछ, हेर्नुहोस् पुरै फोस फालिँदैछ पानीको फोस यहाँ चाहिँ। यता चाहिँ बाथरुमहरू, टोयलेटहरू। र म नजिकबाट देखाउने छु। यहाँ चाहिँ यो पानीको जुन यो झर्ना जस्तो चाहिँ चलाइयो भने चाहिँ खतरा देखिन्छ यार होइन गाइस। यो चाहिँ खतरा देखिन्छ कि पुरै माथिसम्म उठ्छ यो पानी, यो टुप्पासम्म पुरै भिजिन्छ यो टुप्पो यस्तो रहेको छ।